आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ बहुचर्चित मुद्दा अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले गठन गर्नुभएको मन्त्री परिषदकोलाई आज सम्मानित सर्वोच्च अदालतले भने उक्त नियुक्तिलाई बदर गरिदिएको छ। उत्प्रेषणको आदेशद्वारा आज बदर भएको छ। जसअनुसार चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको उक्त आदेशलाई सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा माननीय न्यायाधीश श्री प्रकाश कुमार ढुङ्गानाको इजलासले आज आदेश जारी गरेको छ। यस सम्बन्धमा विशेष गरी यो मुद्दा रिट निवेदकको तर्फबाट बहस गर्नुहुने रिट निवेदक समेत रहनुभएका हामीसँग यतिखेर बहुचर्चित अधिवक्ता हुनुहुन्छ सीतादेवी श्रेष्ठ। स्वागत छ, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम।
हिजो आज कसरी बितिरहेछन्?
हिजो आज केही समय यो निषेधाज्ञाले गर्दा घरमै बित्या छ भने धेरैजसो समय हाम्रो देशमा चलिरहेको राजनीतिक उथलपुथलमा सुन्दै भोग्दै र यसैमा हिँड्दै बितेको छ।
नेपालको संविधानको धारा 77 को उपधारा 1 को खण्ड ग बमोजिम स्वतः प्रतिनिधि सभाको सदस्य समेत नरही निजको प्रधानमन्त्री पद रिक्त हुन गएको अवस्थामा ऐजन धाराको 77 को 3 को उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्रीपरिषद गठन नभएसम्म सोही मन्त्रीपरिषदले कार्य सञ्चालन गर्नेछ भन्ने उल्लेख भएको देखिन्छ। यसरी प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा नै जुन अवस्थाको मन्त्रीपरिषद छ त्यही मन्त्रीपरिषदको कार्य सञ्चालन गर्नेछ भनी स्पष्ट रूपमा किटानी साथ उल्लेख भइरहेको परिप्रेक्ष्यमा तत्काल कायम रहेका प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्रीपरिषद विस्तार गर्ने थप गर्न सक्ने भनी संविधानको कुनै पनि धारामा उल्लेख नभएको धारा 77 को 3 ले साबिकै मन्त्रीपरिषदको कार्य सञ्चालन गरे फेरि किटान जाहेरको अवस्थामा रहेको मन्त्रीपरिषदको विस्तार गर्ने वा थप गरेका प्रधानमन्त्री रहेको देखिँदैन भनेर आज तपाईँहरूले हाल्नुभएको मुद्दामा सम्मानित सर्वोच्च अदालतले आदेश जारी गरेको छ। यसलाई कसरी लिनुहुन्छ?
हो, हामीले जब प्रधानमन्त्री स्वेच्छाचारी भएर हाम्रो संविधानको मर्म र भावना विपरीत पहिलोपटक संविधान सभा के अरे हाम्रो संसद विघटन गर्नुभयो पहिलोपटक, त्यसपछि सम्मानित अदालतले फागुन 11 मा त्यसलाई बिउताइदियो। त्यसपछि पनि संविधानका प्रक्रियाहरू नै पुरा नगरिकन संविधानले तोकेको छ यदि यो अवस्था भएमा सरकार गठनका प्रक्रियाहरू र संसद चल्न सक्ने प्रक्रियाहरू तोकिदिएको छ, तीलाई आफू अनुकूल मात्र व्याख्या गरेर अब यसमा त म के पनि भन्छु भने राष्ट्रपतिको पनि अदूरदर्शिता भन्छु। राष्ट्रपति भनेको राष्ट्रको प्रमुख हो जसले राष्ट्रलाई जोगाउने काम गर्छ। यद्यपि प्रधानमन्त्रीको सिफारिसमा काम गर्ने भए तापनि राष्ट्रपतिकामा गइसकेपछि यो विषयले कतिको महत्त्व राख्छ, यसमा सबै प्रक्रिया पुगेको छ कि छैन भनेर हेर्ने अधिकार राष्ट्रपतिलाई पनि छ। तर त्यो पनि पुरा नगरिकन यो त कस्तो भयो भने संविधानलाई त यो हामी केटाकेटी खेल भन्छौँ नि, आफू अनुकूल जस्तो सुकै पनि व्याख्या गर्ने प्रवृत्ति हाम्रो अहिलेको प्रधानमन्त्रीमा आयो।
हजुर हजुर
त्यो प्रवृत्तिले उहाँलाई एकदमै, किनभने राष्ट्रपतिबाट छिटो उहाँको निर्णयलाई सदर गरिदिने भएको कारणले झन् उहाँमा हौसला बढेको एकपछि अर्को, र उहाँले यसमा संविधानको ठाडै उल्लङ्घन गर्नुभएको छ।
हजुर
संविधानले सरकार निर्माणका प्रक्रिया, सरकार पुनर्गठनका प्रक्रियाहरू स्पष्ट तोकेको छ। अब उहाँ स्वयं आफैले संसद विघटन गरेर काम चलाउ प्रधानमन्त्री हुँ म भनेर प्रस्तुत हुनुहुन्छ स्वयं आफै।
हजुर हजुर हजुर
र काम चलाउ भन्नुको अर्थ के हो भन्दाखेरि त्यो जोसुकैले पनि बुझ्छ।
हजुर
काम चलाउ भनेको मतलब म चुनाव गर्छु भनेर उहाँले चुनावको मिति तोक्नु भएको छ।
हजुर
त्यो चुनाव गर्ने बेलासम्म केयरटेकर गभर्मेन्टको प्रधानमन्त्री हो उहाँ।
हो।
उहाँलाई अन्य मन्त्रीमण्डल पुनर्गठन गर्ने, हेरफेर गर्ने, फुल म्यान्डेट प्रधानमन्त्री सरह संसद चलिरहेको अवस्थामा जसरी प्रधानमन्त्रीलाई एउटा आफ्नो मन्त्रीमण्डल आफू अनुकूल पुनर्निर्माण गर्ने अधिकार संविधानले दिएको छ, त्यो अधिकार उहाँले पाउनुहुन्न। हाम्रो आजको बहस पनि यसै विषयमा केन्द्रित थियो। यही मुख्य मुद्दा थियो।
जसरी 2078 सालको जेठको 21 गते र 78 सालको जेठको 27 गते प्रधानमन्त्रीज्यूले मन्त्रीपरिषद विस्तार गर्नुभयो।
हो,
आज त तपाईँहरूले सम्मानित सर्वोच्च अदालतबाट यो संविधान विपरीत छ, यो प्रचलित कानुनभन्दा पनि बाहिर छ भनेर यहाँले भन्नुभयो होइन? भनेपछि प्रधानमन्त्रीलाई नैतिक समस्या परेन अब?
नैतिक समस्या होइन, यो त आजको आदेशमै स्पष्ट लेखिसकेको अवस्था छ।
हजुर
अब निजले गठन गरेका थप गरेका मन्त्रीहरू जो छन् साबिक बाहेकका 20 जनाकोबाट कुनै पनि काम नगर्नु नगराउनु, मन्त्रीको हैसियतमा कुनै काम नगर्नु नगराउनु भनेर स्पष्ट रूपमा संविधानले बोलिदिएको अवस्था छ। अब यहाँ जुन 21 गते प्रधानमन्त्रीज्यूले हेरफेर पुनर्गठन गर्नुभयो, त्यस उप हामी 23 गते नै सम्मानित सर्वोच्च अदालत गइसकेका छौँ र 25 गते सर्वोच्च अदालतले आदेश जारी गरेको छ, कारण देखाउ आदेश र छलफलको लागि नेपाल सरकारलाई बोलाएको अवस्था छ।
हजुर।
र त्यसपछि अदालतले 25 गते बोलाएपछि पुनः 27 गते थप मन्त्री थपेको अवस्था छ।
हजुर हजुर हजुर।
अब यहाँ यो रह्यो संविधानको कुरा।
हजुर।
संविधानले उहाँलाई निर्वाचन गराउनुको लागि केयर टेकर गभर्मेन्टको हेड मात्रैको हैसियत जान्दछ। अहिले केपी सम्मानित हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू केवल निर्वाचन गराउने अवधिसम्मको लागि मात्रै प्रधानमन्त्री हुनुहुन्छ। उहाँले अन्य निर्णय गर्न सक्नुहुन्न जुन निर्णयले अन्य सेक्टरमा प्रभाव पार्छ।
हजुर।
त्यही प्रक्रियामा दैनिक कामहरू गर्ने बाहेकका थप कार्य गर्न पाउनुहुन्न।
जस्तो अर्को कुरा यहाँनिर एउटा अति जटिल विषय आयो होइन, प्रधानमन्त्रीले 27 गते मन्त्री परिषद विस्तार गरिरहँदा उहाँले आफ्ना पार्टीका केही मन्त्रीलाई पनि विदा गर्नुभयो, तर कायम रहेका मन्त्रीहरूमा जस्तो विष्णुप्रसाद पौडेल उप प्रधानमन्त्री र अर्थमन्त्री हुनुभयो होइन, त्यसै गरी मन्त्री कृष्णगोपाल श्रेष्ठ, मन्त्री बसन्त कुमार नेम्बाङ र मन्त्री लीलानाथ श्रेष्ठ बाहेक अरू त सबै धरापमा परे, सबै सकिए। भनेपछि आज 4 जना मन्त्री र उहाँ सहित गरी 5 जनाको मन्त्रीमण्डल बन्यो होइन। भनेपछि त अब के 5 जनाले सरकारको निरन्तरता दिनुपर्छ भन्ने सर्वोच्च अदालतको आशय हो?
यसमा सर्वोच्च अदालतको आशय भन्न मिल्दैन। सर्वोच्च अदालतले संविधान मिचेर मन्त्रीमण्डल गठन गरेको हो, पुनर्गठन गरेको हो वा संविधान अनुकूल नै गरेको हो भन्ने कुरालाई मात्र सर्वोच्चले हेर्ने हो।
हजुर।
सर्वोच्चले संविधानको बरखिलाफ गएर कसैले स्वेच्छाचारी निर्णय गर्छ भने त्यो कुराको लाई सर्वोच्चले रोक्ने मात्रै सर्वोच्चको आशय हो र संवैधानिक संविधानको व्याख्या पनि त्यसै आधारमा रहेर गरेको हुन्छ। यहाँ के छ भने प्रधानमन्त्रीका क्रियाकलाप जुन मन्त्री परिषद पुनर्गठन हेरफेर थप सम्बन्धी छ, यसमा दुई पटक्कै मन्त्री परिषद पुनर्गठन हेरफेर थप गर्दाखेरि उहाँले संविधानलाई मिचेर गरेको छ। यसमा त स्पष्ट रूपमा संविधानको धारै उल्लेख छैन। राष्ट्रपतिज्यूबाट जुन पुनर्गठन भएको छ यहाँ हामीले सो गऱ्यौँ आज पनि अदालत समक्ष।
हजुर हजुर।
यसमा के भन्नुपर्छ भने संविधानको धारा यति बमोजिम मन्त्री परिषद पुनर्गठन गरिएको छ भन्नुपर्छ होइन, तर यहाँ कहीँ पनि संविधानको धारा छैन।
हजुर
स्पष्ट शपथ ग्रहण गराउँदाखेरि पनि संविधानको धारा बमोजिम नै छैन कि संविधानको धारा उल्लेखै छैन।
त आदेशमा पनि भएको छ उनले धारा उल्लेख नभएको 77को 3 ले साबिकै मन्त्री परिषदको कार्य सञ्चालन गर्ने भने किटान गरिरहेको अवस्था बाहेक भनेर पनि आज आदेश जारी भएको छ। यहाँ त्यो आदेशमा पनि त्यो कुरा उल्लेख छ।
आजको यो विषय मात्रै के हो भने हामी जब संवैधानिक सर्वोच्चतालाई हामी मान्दछौँ र संविधान अन्तर्गत सबैभन्दा माथि हाम्रो संविधान रहेको छ भने संविधानको अक्षरशः पालना गर्नुपर्छ। शक्ति हुँदैमा संविधान मिच्ने र निरीह हुँदैमा संविधान पालना गर्ने भन्ने होइन। संविधान सबैको लागि बराबर हो र संविधानले गरेको व्यवस्था प्रधानमन्त्री, राष्ट्रपति लगायत सबैले मान्नुपर्छ। यही कुराको व्याख्या मात्रै भएको हो। संविधानले प्रष्ट यो अधिकार प्रधानमन्त्रीलाई छैन। संसद आफैले संसद विघटन गरेपछि विघटित संसदको एउटा केयरटेकर प्रधानमन्त्री जसको उद्देश्य र औचित्य निर्वाचन मात्रै हो, त्यसबाहेक उहाँले यसरी पुनर्स्थापना गर्न पाउँदैन। अब यो रह्यो संवैधानिक प्रश्न। अब हामीले एउटा व्यवहारमा जानुपर्दा झट्ट हेर्दा सबैले भन्न सक्छन्, आज कुरा पनि उठेको थियो के त्यसो भए 5 जनाले मात्रै सरकार चलाउने त झन् लथालिङ्ग हुन्छ। त्यो कुरा त संवैधानिक सर्वोच्च स्थानमा बसेका व्यक्तिहरूले, कानुन परिपालना गर्ने व्यक्तिहरूले काम गर्दाखेरि जान्नुपर्ने विषय हो।
हजुर।
त्यो भनेको काम गर्दा जान्नुपर्ने विषय हो, आफूले गलत काम गर्दाको परिणाम के हुन्छ भन्ने कुरा।
हजुर।
र म यहाँलाई एउटा कुरा मलाई लागेको व्यवहारिक रूपमा, फेरि कानुनी रूप त भइहाल्यो, कानुनी त प्रष्ट व्याख्या गरिसक्यो, अब यसमा मैले धेरै बोल्नु छैन।
हजुर।
व्यवहारिक कुरो म के भन्छु, हाम्रो प्रचलनमा हाम्रो कानुनले दिएको व्यवस्था पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्रीले कतिको सुविधा पाउँछन्?
हजुर।
एक त हामीले धान्न नसक्ने गरी आर्थिक बोझ यसै छ, यसै छ।
हजुर,
त्यसमा पनि यसरी पटक पटक अहिलेको परिवर्तन हेर्नुहोस्, 3 जना उप प्रधानमन्त्री हुनुहुन्छ।
हजुर।
जनता रोग र भोकले मरिरहेका छन्।
हजुर।
जनतालाई खाने एक गाँस खाने अवस्था छैन। रोडमा तपाईँ हामी जस्तो कुनै युवाहरूले आफ्नो खल्ती काटेर भात पकाएर खुवाइराखेको छ।
हो।
भात मागेर खाने हाम्रो देश होइन, तर अहिले भात मागेर खाने अवस्था सिर्जना भएको छ।
हजुर।
योतिर सरकारको ध्यान छैन, किनभने आज एकजनाले विरोध गर्यो भने अर्कोलाई आफ्नो समर्थनमा ल्याएर देखाउनुको लागि मन्त्री परिषद हेरफेर हुँदैछ। यसको औचित्य के?
हजुर।
सरकार भनेको के को लागि हो? जनताको लागि हो।
हजुर।
संविधान हामीले के को लागि बनायौँ? सर्वोच्चता जनता सबैले न्याय पाउनु भनेर।
हजुर।
तर त्यो न्याय पाउनु भन्नुको मतलब जनताबाटै चुनिएको व्यक्तिले थप शासन गर्नु खोजेको स्पष्ट देखिएको अवस्थामा त्यसको लागि हाम्रो परिवर्तन आएको होइन। र जस्तै भन्नुहोस्, एउटा यो अहिले भ्याक्सिन नभएर विश्वमा दिन दैनिक आज मात्रै मैले भारतको समाचार सुनेको थिएँ, 80,000लाई एकै दिनमा भ्याक्सिन लगायो भनिरहेको थियो, 8 लाख कि कतिलाई भनिरहेको छ एकै दिनमा है।
हजुर। हजुर।
विदेशहरूले सबैले एकचोटिको भ्याक्सिन सकिसक्यौँ लगाइसक्यो भनेको छ। चाइनाले हामीले 1 अरब 20 लाखलाई भ्याइसक्यो भनेको छ। हाम्रो के अवस्था छ? सिनियर सिटिजन भनेर 65 वर्ष माथिकोलाई कोभिसिल्ड भ्याक्सिन भनेर ल्यायो स्वास्थ्य मन्त्रीले है, लगायौँ।
हजुर। हजुर।
र पहिला 4 हप्ताभित्र अर्को लाउनुपर्छ भन्यो, त्यसपछि 8 हप्ता बनायो, त्यसपछि 12 हप्ता बनायो, अहिले 16 हप्ता बनायो, तर अझै पनि त्यो आउने अवस्था छैन। एक डोज भ्याक्सिन लगाएर सबैजना आश गरेर समाचार आयो भने वृद्धहरू त्यहाँ सुन्छन्, मेरो कहिले दोस्रो आउँछ खोप भनेर। यो अवस्थामा भइरहेको मन्त्री परिवर्तन गरेर, नभएको अधिकार प्रयोग गरेर, आफ्नै भइरहेको मन्त्री परिवर्तन गरेर आफ्नै सरकारको अर्को नयाँ व्यक्ति ल्याएर लाउँदाखेरि पुरानोले के भन्थ्यो भने मैले यसको विकल्पमा कुनै अन्य भ्याक्सिन भए पनि ल्याएर उपलब्ध गराउँछु भन्थे, अब नयाँले फेरि जेरोबाट सुरु गर्दैछन् है।
हजुर। हजुर।
भनेपछि यो अवस्थामा अहिले एक त केयरटेकर सरकार हो, उसले अहिले चुनावसम्म जनतालाई एउटा बाँच्ने घाँस बाँस कपासको व्यवस्था गरेर नर्मल बाँच्ने विकास निर्माणको यतिखेर यो केयरटेकर सरकारबाट हुने आश पनि छैन र गर्ने अवस्था पनि छैन। भनेपछि अहिलेको कोभिड महामारीबाट जनता जोगाएर दैनिक समस्या समाधान गर्ने अवस्था ल्याएर चुनाव गराउनु पर्नेमा संसद विघटन गर्ने अनि आफू फुल म्यान्डेट प्रधानमन्त्री सर
सम्मानित सर्वोच्च अदालतमै चाहिँ संसदको पुनर्स्थापना हुने वा संसद विघटन सदर हुने भन्ने कुरा पनि अहिले त्यहाँ विचाराधीन अवस्थामै छ।
हजुर छ, हजुर छ,
र अदालतमा यो रहँदा रहँदै प्रधानमन्त्रीले दुई पटक गर्नुभएको मन्त्रीपरिषद विस्तार त आज अन्तरिम आदेशले विराम दियो होइन।
रोक्यो हो
भनेपछि अर्को कुरा पनि यतिखेर यहाँले अघि पनि भन्नुभयो, उप प्रधानमन्त्री रघुवीर महासेठजी होइन, त्यसै गरी यहाँनिर राजेन्द्र महतो र मन्त्रीहरू खगराज अधिकारी, त्यसै गरी शरद सिंह भण्डारी, अनिल कुमार झा, शेरबहादुर तामाङ, राजकिशोर यादव, लक्ष्मणलाल कर्ण, नयनकला थापा, ज्वालाकुमारी शाह, विमल श्रीवास्तव, उमाशङ्कर अगरिया, श्री चन्दा चौधरी, एकवाल मिया, नारद मुनि राणा, गणेश कुमार पहाडी, मोहन बानिया, राज्यमन्त्रीहरू चन्द्रकान्त चौधरी, रेणुका गुरुङ र आशा कुमारी विश्वकर्मालाई चाहिँ उप प्रधानमन्त्री, मन्त्री र राज्यमन्त्रीको पदको कार्य गर्नु नगर्नु नगर्न दिनु नदिलाउनु भनी सर्वोच्चको आज नियमावलीको 74 को नियम 49 अनुसार आदेश जारी भयो होइन।
हो
भनेपछि यो आदेश त सर्वोच्चले स्पष्ट रूपमै भन्यो, तर सर्वोच्च अदालतले जस्तो एउटा कुरा चाहिँ चलन चल्तीमा यहाँनिर बदमासी हामीले देखेको भाषामा चाहिँ यहाँसँग अलिकति जान्न चाहेको, आम रूपमा दर्शकहरूले पनि यो कुरा धेरैचोटि उठाइराख्नु भएको छ।
हो हजुर।
जसरी प्रतिनिधि सभाको विघटन भइरहँदा प्रतिनिधि सभाको विघटन पछाडि प्रधानमन्त्रीलाई काम चलाउ राष्ट्रपतिले भन्नु भएन, यहाँनिर नै सबभन्दा ठुलो बदमासी गर्नुभयो उहाँले। काम चलाउ नभएको हुनाले उहाँलाई उन्माद साँडे जस्तो मैले जे गरे पनि हुन्छ भन्ने उन्माद फल हो यो।
यसलाई त्यति मात्र त्यस्तो पनि भन्न नमिल्ला, किनभने हामीले राज्यबाट आएको कर तिरेर राष्ट्रपति र प्रधानमन्त्रीज्यूलाई कानुनी सल्लाहकार भनेर स्पेसल व्यक्ति खटाएको अवस्था छ है।
हजुर।
नेपाल सरकारको महाधिवक्ता उहाँको कानुनी सल्लाहकार मानिन्छ। कानुनी सल्लाहकार महाधिवक्ताले कानुन बुझेन भन्न पनि मिलेन है।
हजुर।
उहाँ केयरटेकर त आज मात्रै होइन, जुन बेला उहाँ
हजुर। डबल।
सबभन्दा ठुलो दलको हैसियतले प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो,
हजुर।
त्यसको 30 दिनभित्र संसदको म्यान्डेट नलिएको अवस्थामा स्वत उहाँ त्यही बेला काम चलाउ हुनुहुन्थ्यो।
हजुर।
त्यो लिएपछि मात्र उहाँ परिपक्व प्रधानमन्त्री हुने हो, आज मात्रै होइन।
हजुर। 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 हजुर।
उहाँलाई नभने पनि उहाँ आफै केयरटेकर प्रधानमन्त्री त पहिल्यै हुनुहुन्छ।
हजुर। हजुर।
किनभने संविधानले के भन्छ भने एक नम्बरको पूर्ण बहुमतको 76 संविधानको धारा 76ले एक नम्बरमा सबैभन्दा ठुलो दल बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री बन्छ, संसदीय दलको नेता।
हजुर। हजुर।
दुई नम्बरले के भन्छ भने त्यो भएन भने प्रतिनिधि सभामा दुई वा दुईभन्दा बढी दल मिलेर बन्छ प्रधानमन्त्री।
हजुर।
र त्यो पनि हुन सकेन भने के भन्छ भने सबैभन्दा ठुलो दलको संसदीय दलको नेता प्रधानमन्त्रीमा नियुक्त हुन्छ र नियुक्त भएको मितिले 30 दिनभित्र उसले संसदबाट विश्वासको मत लिनुपर्छ।
हजुर हजुर हजुर
त्यो बेलासम्म पनि ऊ अन्तरिमै हो।
हजुर हजुर
ऊ किनभने उसले जबसम्म विश्वासको मत पाउँदैन ऊ त्यो बेलासम्म ऊ काम चलाउनै हो।
हो हजुर,
तर ऊ आफू प्रधानमन्त्री भइसकेपछि उसले विश्वासको मत लिएपछि मात्र ऊ के भयो, फुल म्यान्डेट प्रधानमन्त्री भयो, पूर्ण प्रधानमन्त्री भयो।
पूर्ण रूपमा प्रधानमन्त्री देखियो। हजुर।
अब हाम्रो प्रधानमन्त्रीको हकमा जहाँसम्म कुरा छ, उहाँले फेस नै गर्नु भएन 4 बमोजिम
यहाँ त अनुमान भयो होइन संविधान।
फेसै गर्नु होइन। उहाँले भन्नु बाटो मार्ग प्रशस्त गरिदिए भन्नुभयो है, मार्ग प्रशस्त गरिदिए, 5 अनुसारको प्रधानमन्त्री बन्ने बाटो खोलिदिए मैले, बोलाउनु भन्नुभयो। राष्ट्रपतिले रातारात, खै यो विषयमा पनि अर्को रिट निवेदन छँदैछ, त्यो के हो भन्ने कुरा आउला।
हामीलाई यसमा अलिकति यही कुरामा अलिकति क्लियर हुन खोजेँ। संविधानको धारा 76 को 3 अनुसारको प्रधानमन्त्री उहाँ नियुक्त हुनुभयो।
हुनुभयो
संविधानको धारा 76 के 4 अनुसार उहाँले विश्वासको मत लिनु पर्थ्यो, तर मनगन्ती रूपमा गर्भमा छोरो आउँछ छोरी आउँछ भन्ने उहाँले अनुमान गरिहाल्नुभयो।
पर्थ्यो,
उहाँले 76 को 4 त फेस गर्दै गर्नु भएन, मैले विश्वास पाउँदिनँ भन्ने उहाँलाई लाग्यो, 76 को 5 टेक्नुभयो, बाटो खोले भन्नुभयो।
गर्नु भएन, खोले भन्नुभयो,
राष्ट्रपतिले 21 घन्टाको समय दिनुभयो होइन।
21 होइन, त्यो त कार्य त 7 घन्टाको मात्रै हो,
त्यो भनेपछि उहाँले राष्ट्रपतिले त्यहाँनिर उ गर्दा गर्दै राष्ट्रपतिले चाहिँ 76 को 5 राष्ट्रपति फेसै गराइदिनु भएन, 76 को 6 र 7 टेकेर उहाँले विघटन जस्तो चिज अप्नाइदिनु भयो होइन।
7मा जानुभयो। हजुर
भनेपछि यो त भोलि अवैधानिक छ भन्ने कुरो अहिले अदालतमा विचार दिन्छ, खैर भोलि त्यो वैधानिक भएर आउला त्यो पनि थाहा छैन हामीलाई।
छ के थाहा छैन त्यो अदालत।
तर पनि यतिखेर नेपाली जनताले जान्न चाहेको कुरा चाहिँ के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँको मन्त्रीमण्डलकै मन्त्रीहरू जो रामबहादुर थापा बादल, खानेपानी मन्त्री, तत्कालीन खानेपानी मन्त्री मणि थापाजी जस्ता मन्त्रीहरूलाई पनि सर्वोच्च अदालतले तिमी संसदको सदस्य छैनौ त्यसैले तिमी तिनलाई काम गर्न नदिनु भनिसकेको हो नि त।
त्यो पनि कस्तो अवस्थामा हो भने दुई पटक भए, किनभने त्यहाँ पनि प्रधानमन्त्रीको संसद पहिला उहाँले संसद विघटन गर्नुभयो, उहाँहरू मन्त्री हुनुहुन्थ्यो, संसद पुनर्गठन भयो
हो हजुर हजुर हो
सर्वोच्चबाट, त्यसपछि फेरि मन्त्री नयाँ नियुक्ति तोकियो। र यहाँ के छ भने 6 महिनासम्म संसद नभएको व्यक्ति पनि मन्त्री बन्न पाउँछ, तर 6 महिनाभित्र संसदको सदस्यता लिइसक्नुपर्छ,
हजुर हजुर हजुर
राष्ट्रिय सभा होस् या प्रतिनिधि सभा होस्।
हजुर
तर उहाँहरूले के भयो त, पहिलो संसदमा प्रधानमन्त्री नियुक्त हुनुभयो, जतिखेर विचाराधीन थियो सर्वोच्चमा मुद्दा त्यतिखेर उहाँले नियुक्ति गर्नुभयो प्रधानमन्त्रीले उहाँलाई मन्त्रीमा उहाँहरूलाई।
हजुर हजुर हजुर
त्यसपछि माओवादी केन्द्रले तिनीहरूलाई पार्टीबाट हटायो भनेपछि स्वतः बर्खास्तमा परे, फेरि पुनः नियुक्ति गर्नुभयो भनेपछि एकै कार्यकालमा दुईचोटि त नियुक्त हुनु पाएन।
हजुर
कानुनी व्याख्या त यो हो, 6 महिना एकचोटि नियुक्ति भएर 6 महिनासम्म बस्न पाउँथ्यो, तर तुरुन्तै तुरुन्तै दुईचोटि भयो।
हजुर
बारम्बार संसद नभएको व्यक्तिलाई नियुक्ति गर्न पाउँदैन भन्ने व्याख्याका आधारमा उहाँहरू बाहिरिनु भएको हो, पदमुक्त हुनुभयो।
पदमुक्त हुनुभयो।
त्यो सर्वोच्चको आदेशले नै पदमुक्त हुनुभयो।
हजुर, भनेपछि त प्रधानमन्त्रीमा चेतना चाहिँ कमी भयो।
आउँदैन चेतना उहाँमा छँदै छैन। उहाँमा के छ भने मैले भनेको राष्ट्रपतिज्यूले मानिदिनुहुन्छ, मैले जे दिए पनि उहाँबाट हुन्छ, यो सदर हुन्छ भन्ने किसिममा उहाँमा त्यो यो सामान्य एउटा भनौँ न त्यो देश चलाउने जस्तो होइन कि
यो नागरिक भाषामा भनियो भने सामान्य प्रधानमन्त्रीको सिफारिस राष्ट्रपतिको कार्यालय पुग्न कति आउँछ भनेर कुरेर बस्नुहुन्छ उहाँ होइन।
कुरेर बसेको जस्तै। कहिलेकाहीँ
आउने बित्तिकै कतिखेर मैले स्ट्याम्प लगाइदिनुपर्छ र छिटो जानुपर्छ, त्यही बुझ्ने भाषा हो।
हामी सुरुदेखि यो जुन अहिलेका विघटन अथवा आह्वान, प्रधानमन्त्रीको लागि आह्वान, विघटन, यी जति पनि कुरा छन्, जति कुरा छन्, यी कुरालाई हामी सरसर्ती छोटो भाषामा बोल्नु पर्दाखेरि अहिले के भन्छौँ भने के दुइटै आदेश एकैचोटि टाइप हुन्छ कि क्या हो पनि भन्छौँ हामी, एकै ठाउँमा टाइप भएर प्रिन्ट मात्रै हुने हो कि पनि भन्छौँ कि, किनभने यति छिटो हुँदैन, गर्नुपर्छ।
ए हजुर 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 हजुर
प्रधानमन्त्रीको सिफारिसमा गर्ने अधिकार संविधानले राष्ट्रपतिलाई तोकेकै छ, गर्नुपर्छ।
हजुर हजुर
तर कहिलेकाहीँ प्रतिपक्षको पनि सल्लाह लिनुपर्छ गहन विषयमा। अध्यादेश आउने कुरा रातारात अध्यादेश आउँछन्। अब नागरिकता सम्बन्धी अध्यादेश भन्नुहोस् त, धन्न रोक्यो र बचियो भन्नुहोस् न।
सर्वोच्चले ब्रेक लगाइदियो। हजुर हजुर हजुर।
अब यो रातारात गर्ने विषय होइन नि त
होइन, हामी भाग्यमानी रहेछौँ त श्रीमान। कसरी भने श्रीमानलाई मैले सोध्न चाहेँ, हाम्रो कार्यालय राष्ट्रपति भवन 24 घन्टा खुल्दो रहेछ, हाम्रा निर्णयहरू राति 12-1 बजी हुन्छन् होइन?
रहेछ। यिनै निर्णयहरू जनताको पक्षमा, यिनै निर्णयहरू देशको पक्षमा हुन्थे भने वास्तवमै हामी भाग्यशाली भन्थ्यौँ।
हो, एकदम एकदम।
तर यहाँ के भने प्रजातन्त्रलाई मास्ने काम भयो।
हजुर
डेमोक्रेसी, जुन हामी डेमोक्रेसी भनेर हामी लड्दै आयौँ, प्रजातन्त्र चाहिन्छ भन्यौँ, हामीले अनेक किसिमको आफआफ्नो तर्फबाट सबैको योगदान छ।
हजुर
हामीले स्वतन्त्रता प्रजातन्त्र चाह्यौँ, तर यहाँ प्रजातन्त्रको नाममा यहाँ त कस्तो भयो भने व्यक्तिगत स्वेच्छाचारिता।
हजुर हजुर।
हेर्दा त निर्वाचनबाटै आएको जनताको छोरोले छोरीले राज्य गरेको छ, त्यो राम्रो हो, तर रियलमा जनताले पाउँदाखेरि के पाए त व्यक्तिले जनताको अधिकारमा
यसमा चाहिँ अलिकति जनताको खरो प्रस्तुति पनि छ। जनता के भन्छन् भने हामीले एउटा राजा फाल्यौँ होइन, आज धेरै राजा र युवराजहरू पायौँ हामीले होइन, महारानी पनि ठुला ठुला महारानी पो हुँदो रहेछन् होइन, निर्णय दिने, अब त्यसो पनि भन्छन् क्या जनताहरू चाहिँ।
होइन, यो भन्न बाध्य यिनै शासकहरूले गराए।
हजुर
उनीहरूले आफूलाई शासक ठाने, संविधानको मनसाय त्यो होइन।
हजुर
त्यसैले बारम्बार सर्वोच्चमा कतिपय व्यक्तिका मुद्दा दशौं वर्षदेखि अल्झिएका छन्, अहिले यी मुद्दाहरूले दिनरात जानु परेको छ। अहिले कोभिडको पिरियडमा एउटा कुनै क्लाइन्टको मुद्दा आएछ भने म जान सक्दिनँ, किनभने हामीलाई पनि बालबच्चा छन्, डर छ, तर राष्ट्रैमाथि घात हुन लागेपछि बाध्य भएर हामी हिँड्नु परेछ है।
हजुर हजुर
यो सर्वोच्चको यो भिडभाडका हुनुको अर्थ पनि यही हो, उहाँले शासक ठान्नुभयो, जनताले आफ्नो प्रतिनिधि पठाएका हुन् शासन गर्न, तर उहाँ कुर्सीमा पुगेपछि शासक ठान्नुभयो, त्यसको परिणति यो सोचाइ हो।
हजुर। जस्तो यो यहाँले भनिहाल्नुभयो होइन, धेरै कुरा हामीले संवैधानिक कुराहरू पनि बुझ्यौँ, संवैधानिक सर्वोच्च अदालतको अहिलेको आजको यो तत्कालको आदेशको विषय पनि कुरा भयो। अब अदालतले फेरि यसको पूर्ण फैसला पनि गर्ला होइन, तर पनि यी पाटोहरू जेसुकै भए पनि सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली हटको राजा होइन, एउटा भनाइ छ नेपालीमा, के को भिरबाट के जानलाई राम राम पो भन्न सकिन्छ, काँध काँ पो थाप्न सकिन्छ होइन।
गर्ला हो, कहाँ हो
उहाँ त्यही उपजको एउटा पात्रको रूपमा देखा पर्न थाल्नुभयो। भनेपछि श्रीमान अलिको एउटा कुरा अलिकति जान्न खोजेको, अन्त्यमा छौँ हामी होइन, जसको यसको यहाँले एउटा मुद्दा पनि दायर गर्नुभएको छ होइन, विकल्प के त अब 146 जना सांसदले सम्मानित सर्वोच्च अदालतमा निवेदन हाल्नु भएको छ, यही दलकै पात्रहरू हुन्।
हो।
अब भोलि संसद चाहिँ पुनर्बहाली भयो भने फेरि पनि केपी शर्मा ओली ठुलो दलको अध्यक्ष होइन, भनेपछि उहाँ नै त्यो दलको नेता, प्रधानमन्त्री र सेरोफेरो उहाँकै कुर्सीमा घुमिराख्ने भयो, उहाँमा अहमताले छोडेकै छैन। फेरि उहाँले 30 दिन पछाडि फेरि प्रतिनिधि सभा विघटन गर्नुहोला, त्यसको विकल्प चाहिँ के हुनसक्छ? सर्वोच्चमा यहाँले के रिट हाल्नुभएको थियो, अन्त्यमा हुनुहुन्छ, बताइदिनुहोस् न अलिकति।
मैले रिट निवेदन पेश गरेको छु, दायर भएको अवस्था छैन।
हजुर हजुर
मैले यो विरक्त जनगुनासो, कानमा परेको जनगुनासो र अहिलेको वास्तविकता हेरेर
हजुर
एउटा कस्तो हुन्छ भने चेक एन्ड ब्यालेन्सको सिद्धान्त हुन्छ, जुन न्यायपालिकाले कार्यपालिकामाथि चेक गर्छ, चेक एन्ड ब्यालेन्सको सिद्धान्त राख्छ। त्यसै अनुसार आजको यो आदेश पनि आएको हो। कतिपयले हेर्दा हस्तक्षेप गरे जस्तो मान्छ, तर हस्तक्षेप होइन, यो चेक गर्नु जरुरी थियो। यदि यस्तो चेक नगर्ने हो भने न्यायपालिका के यो कार्यपालिका स्वेच्छाचारी भएर यसले चाहिँ देशै डुबाउने अवस्था आउन सक्छ यो विषयमा। र मैले यो अहिलेको जुन संसद पुनर्बहालीको अवस्था छ, यसमा परेका रिट निवेदनहरू जुन 146 जनाको हस्ताक्षरसहित प्रतिपक्ष नेपाली काङ्ग्रेसको तर्फबाट जानुभएको छ भने कानुन व्यवसायी मार्फत पुनः केपी शर्मा ओली नै हुनुपर्छ भन्ने रिट पनि छ।
हजुर।
र कानुन व्यवसायीहरूबाट को हुनुपर्छ सरोकार भएन, संसद पुनर्स्थापना हुनुपर्छ, संवैधानिक त्रुटिपूर्ण तरिकाले संविधानको गैर संवैधानिक व्याख्या अनुसार संसद पुनः संसद चाहिँ यो भङ्ग गरेको कारणले यो पुनर्स्थापना हुनुपर्छ भन्ने एक थरी कानुन व्यवसायीको तीन किसिमको रिट निवेदन एउटै ठाउँमा विचारणीय छ, जुन यो संवैधानिक इजलासले हेरेको छ।
हजुर
अब भोलिदेखि हो यो, भोलिदेखि निरन्तर छ होला यो, यसमा 9 गतेदेखि निरन्तर छ यो। यसमा बहस पैरवी एमिकस क्युरीबाट पनि बोलाएको छ, जुन अदालतका सहयोगीहरू हुनुहुन्छ उहाँहरूले पनि केही आफ्ना धारणा राख्लान्।
हजुर।
अब सम्मानित अदालतभित्रको भिडभाडाका, कोभिडको महामारीको जोखिम र रिट निवेदनको दुईटै पक्षको के लाएर एउटा सर्वसाधारण नागरिकको हिसाबले बुझ्नुपर्दा, मैले नागरिकको हिसाबले भन्दैछु है, अहिले म एउटा कानुनको विद्यार्थी र नागरिक भएको हिसाबले म भन्नुपर्दा यो संविधान अनुसार व्याख्या त सर्वोच्चले गर्छ, त्यसमा मैले नाइ होइन भन्न मिल्दैन। पुनर्स्थापना भएपछि पनि जनताको हकमा सुविधा छैन, पुनर्स्थापना नभए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको जुन संसद विघटन गर्ने उहाँको निर्णय छ त्यो सदर भए भने पनि जनतामा कुनै खुसीको वातावरण आउने अवस्था छैन र यो बदर भए पनि आउने अवस्था छैन। किन भन्दा यिनै सांसद हुन्, कुनै पार्टीको पनि स्वतन्त्र छैनन्, यिनै व्यक्ति हुन्। भोलि अहिले माग गरे बमोजिम 146 जना प्रधान शेरबहादुर देउवालाई बनाउनुपर्छ भनेर जान्छन् भने एमालेको आधिकारिक पक्ष भनेको अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले संसदबाटै निकाल्नुहुन्छ, उनले यता भोट हाल्न सक्दैनन्। यो पुनः फेरि एक महिनापछि यस्तै अवस्थामा फेरि संसद विघटन गरेर अर्को पक्ष अदालत आउने अवस्था मात्रै रहने हो। यो मैले व्यवहारिक कुरा गरेँ है। यसको उसमा मैले अहिले सम्मानित सर्वोच्च अदालतमा एउटा रिट निवेदन म आफैलाई मात्रै लागेर एकदम विरक्तको अवस्था, देश यस्तो छ हेर्नुहोस्, मैले एउटा अब समय पनि विचार गर्नुपर्छ, तर पनि मैले रामबहादुर थापा र अर्को एकजना 5 नम्बर प्रदेशको 5 नम्बर प्रदेशको दुईजना सांसदलाई के भयो त भन्दा एउटा पार्टी छोडेर पदको लागि अर्को पार्टीमा आउनुभयो।
हजुर। हजुर। हजुर।
पदको लागि अर्को पार्टीमा आउँदाखेरि उहाँलाई संसदबाट बर्खास्त गरियो र त्यसको उपनिर्वाचन गर्दा हाम्रो झन्डै 8 करोड रकम सकिएको छ राष्ट्रको।
हजुर।
8 करोड ढुकुटी के को लागि सकियो भन्दा व्यक्तिको पदमा बस्ने लालचको कारणले गर्दा राष्ट्रले 8 करोड गुमाउनु पर्यो 2 दिन निर्वाचन हुँदा, जुन हाम्रो हेटौँडा र बुटोलमा भयो है, यो सर्वविदितै हो।
हजुर। बुटोल। हजुर।
भने अब पनि यसरी संसद पुनर्स्थापना हुँदाखेरि उसले निकाल्ने, उसले हटाउने, त्यसको चुनाव गर्ने, त्यसको चाहिँ उपनिर्वाचन गर्ने, यो कारणले गर्दाखेरि देश उल्टो झन् धरापमा पर्ने अवस्था हुँदा यो संसद काम लागेन र यो संसदमा प्रेजेन्ट गरेका तत्कालीन सांसदहरू राष्ट्रको लागि भन्दा कुर्सीको लागि लड्नेहरू देखिएको कारणले यसअघि पनि नजिर बसेको हो।
उपनिर्वाचन।
बाबुराम प्रधानमन्त्रीबाट छोडेर निर्वाचनको लागि खिलराज रेग्मी प्रधान न्यायाधीश, साबिक तत्कालीन अवस्थाको प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा मन्त्रीमण्डल गठन गरेर चुनावी सरकार गठन गरेर सफलतापूर्वक चुनाव भएको हो। अहिले पनि त्यही अनुसारले एउटा स्वच्छ व्यक्तिहरूबाट वैकल्पिक सरकारको गठन गर्ने गरी यो साबिकको संसद विघटन सदर गरी वैकल्पिक सरकार गठनको लागि आदेश गर्ने गरी चाहिँ एउटा वैकल्पिक निकासको बाटो निकालौँ भन्ने किसिमले मैले पेश गरेको छु है।
एकदमै महत्त्वपूर्ण यहाँले देश र समसामयिक विषयमा पनि र मुलुकले चाहेको विषय पनि यही हो। नेपाली जनताले दुई तिहाई झन्डै दिएर पठाएका नेताहरू आफ्नै कुर्सीका लडाइँले, जुङ्गाका लडाइँले सिद्धाए मुलुक धराशायीको बाटोतिर गइरहेको छ। यो परिस्थितिमा भोलि प्रतिनिधि सभा पुनर्स्थापना भएर आए पनि यो परिस्थितिको सामना यही ढङ्गले हुन्छ। यहाँले जुन कुरा अवस्था देख्नु भएको छ, यति भन्दै समय दिनुभयो, यसका लागि सम्पूर्ण मिडियाको तर्फबाट एकसाथ यहाँलाई धन्यवाद।
हो, धन्यवाद तपाईँहरूलाई पनि आफ्नो महत्त्वपूर्ण समय खर्च गरेर म कहाँ आएर दुई कुरा बोल्ने र आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।